चाहे क्यानाडामा चाहे जर्मनीमा महिला लिडरसिपहरूले अगाडि आउनको लागि कुनै पनि क्षेत्रमा IMF होस् अथवा चाहिँ वर्ल्ड ब्याङ्क होस् अथवा एसियन डेभलपमेन्ट ब्याङ्क होस्, कुनै पनि चाहिँ ठुला रिनाउन्ड इन्स्टिट्युसनहरूमा अहिले पनि नारीहरूको, महिलाहरूको चाहिँ त्यति प्रभुत्व कायम हुन सकेको छैन वर्ल्डमा। त्यसमा पनि हामी त अल्पविकसित देशमा पर्छौँ, जहाँ चाहिँ 24% मात्र हाम्रो छोरी दिदीबहिनीहरू शिक्षित भएको आँकडा छ। त्यसैले गर्दा अहिले हामी 38% पुर्याउने यो सरकारको लक्ष्य रहेको छ र सबैभन्दा बढी चाहिँ छोरीलाई घरमा नराखेर स्कुल पठाएकै हुनपर्छ भन्ने चाहिँ यो वर्षदेखि हामीले गएको वर्षदेखि सुरु गऱ्यौँ। त्यसैको परिणाम हो सम्माननीय प्रधानमन्त्रीज्यू मुगुमा गएको बेलामा एउटा छोरीलाई चाहिँ अभिभावकत्व दिएर स्कुलमा भर्ना गराउनु भयो। त्यसपछि हरेक जनप्रतिनिधिले प्रत्येक सम्पूर्ण जनप्रतिनिधिहरूले कतै न कतै बच्चाहरू, छोरीहरू, छोराहरू पढाइ नै राख्नु भएको छ आफ्नो अभिभावकत्वमा कि उनीहरू राम्रो शिक्षा ग्रहण गर्न सकुन् भनेर। तर शिक्षाको क्वालिटी हामीले सोचेको जस्तो छैन। बोर्डिङ स्कुलहरूको शिक्षा र सामुदायिक स्कुलहरूमा चलिरहेको शिक्षामा ठुलो विभेद छ। त्यसले गर्दाखेरि सामुदायिक स्कुलमा पढिरहेका छोराहरू पनि छोरीहरू पनि हामीले एक्सपेक्ट गरे अनुसारको चाहिँ बच्चाहरूको क्वालिफिकेसन, क्वालिफाइड र एडुकेसन त्यस्तो किसिमको हामीले प्राप्त गर्न सक्दैनौँ अहिलेको अवस्थामा। त्यसैले गर्दाखेरि चाहिँ हामीले धेरै सङ्घर्ष गर्न बाँकी नै छ। हामीले राजनीतिकमा धेरै परिवर्तन गऱ्यौँ, राजनीतिक अवेरनेस भयो। 600 सांसद हुँदाखेरि 33% महिलाको सहभागिता थियो। अहिले पनि हामी 275 हुँदाखेरि 33% महिलाको सहभागिता छ संसदमा। तर हामीले राष्ट्रपति पनि पाएका छौँ। विगत केही समय अगाडि चाहिँ नि प्रधान न्यायाधीश पनि पायौँ। यस कारणले गर्दा कतै कतै त्यो चाहिँ हामीले महिलाको पुरा अधिकार पाएर प्राप्त गरेको सिट होइन। त्यो चाहिँ नेपालको परिप्रेक्ष्यमा महिलालाई यसो दिनुपर्छ, उपयुक्त क्यान्डिडेट नभएर राष्ट्रपति हामीले चाहिँ योग्य मान्छे उहाँ हुनुहुन्छ भनेर विद्यादेवी भण्डारीलाई सम्मान्य राष्ट्रपतिज्यूको पदमा राखिएको हो। धेरै वर्षको सङ्घर्षपछि सुशीला कार्की चाहिँ हुनुभएको हो प्रधान न्यायाधीश। अनि राजनीतिकमा चाहिँ पहिला उपसभामुख भइसकेको हुनाले ओमसरी घर्तीलाई सभामुख बनाइएको। यस अर्थमा चाहिँ नि राजनीतिमा हामीले केही अवेरनेस प्राप्त गरे तापनि सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, अन्य क्षेत्रहरूमा चाहिँ महिलाको सहभागिता ज्यादै न्यून छ। नीति निर्माण गर्ने ठाउँ र नेतृत्व गर्ने ठाउँ र अरूलाई निर्देशन दिनुपर्ने ठाउँमा महिलाहरू न्यून, अत्यन्त न्यून हुनुहुन्छ। सञ्चार माध्यममा पनि न्युज रिडरमा हुनुहुन्छ, अलिअलि रिपोर्टरमा हुनुहुन्छ, तर क्यामेरामा र त्यसको मेन न्युजको डाइरेक्टरमा होइन, न्युजको निर्देशन गर्ने ठाउँमा एडिटर, चिफ एडिटरहरू, हामीले सम्पूर्ण डेली पेपरहरू हेर्छौँ, हाम्रो ग्याजेटहरूमा आउने सम्पूर्ण अनलाइनहरू हेर्छौँ, त्यहाँ चाहिँ हामीले चिफ एडिटरहरू कहिले महिला देखेका छौँ र? कतै पनि छैन। एउटा साप्ताहिकमा बबिता बस्नेतजी हुनुहुन्छ, त्योभन्दा बाहेक चाहिँ हामीले खासै पाउन सकेका छैनौँ। त्यो चाहिँ नि महिलाहरू एक त त्यसमा पुरुषहरूको मात्र होइन, समाजको मात्र पनि होइन, हाम्रो आफ्नै अवस्था पनि, महिलाहरूको रोजाइ पनि र महिलाहरू चाहिँ नि खासै त्यसमा लगनशील भएर लागि कुनै पनि क्षेत्रमा आफूलाई त्यसैमा लागिराख्ने वातावरण नहुँदाखेरि पनि बच्चा जन्मियो, घर परिवार हेर्नु पर्यो, इष्टमित्र हेर्नु पर्यो, उनीहरूलाई स्कुल पठाउनु पर्यो होइन। अब यहाँ चाहिँ कि श्रीमान कि श्रीमती बसेर चाहिँ पालो पालो एकअर्काको काममा भर पर्नुपर्ने भएको हुनाले यहाँहरूले सबै म्यानेज गर्न सक्नु भएको रहेछ। तर नेपालमा चाहिँ त्यस्तो अवस्था छैन। यति नजिक, यति साधन सुविधा सम्पन्न, सबैका हात हातमा गाडी, नभयो भने बाहिर बस, सार्वजनिक बसहरूको उपलब्धता, ट्रेनको उपलब्धता त्यस्तो त नेपालमा छैन। आदि इत्यादि कारणले गर्दाखेरि हामी धेरै पछाडि छौँ नारीको विकास, छोरीको विकासको सन्दर्भमा। त्यही कुरा गर्दै गर्दाखेरि चाहिँ म लगभग नेपालका 75 जिल्ला घुमेकी छु, त्यो पनि गाउँ गाउँसम्म पुगेकी छु। गायिकाको हिसाबले गर्दाखेरि म धेरै गाउँ गाउँसम्म पुग्ने मलाई चाहिँ मौका मिल्यो। Thank you भाइ।